हेलो साथीहरू, welcome to my blog. आज चाहिँ हामी भोजपुर नगरपालिका 3 मा रहेको तिनछाङ्गे झरना चाहिँ अवलोकन गर्न आइरहेका छौँ। हेर्नुहोस् यो दृश्य, यस्तो दामी झरना छ कि तिनवटा छाँगा सरर माथि चाहिँ झरेर यहाँ सरर झर्छ। आज हामी चाहिँ तिनजना भान्जा भाइसँग अवलोकन गर्न आइरहेका छौँ। हेर्नुहोस् हावा यस्तो हिट दिइरहेछ नि, सबै भिजिसक्यो। ओ भान्जा पनि भाइ पनि भिजिसक्यो। आज हामी यो भिजिट गर्ने क्रममा चाहिँ सरर हेर्नुहोस् यस्तो यस्तो ठाउँहरू निक्लेको छ हाम्रो ठाउँमा चाहिँ, हाम्रो भोजपुर जिल्लामा पहाड कुना कन्दरामा रहेको। ल हेर्नुहोस् सरर यहाँ माथि चाहिँ देवी थान छ। यहाँ पहिले पहिले चाहिँ पूजाआजा गरिन्थ्यो, आजभोलि चाहिँ अब खै पुजारी के भएदेखि गर्न छोडेको भन्ने चाहिँ भनाइ छ। मोबाइल भिज्ने सम्भावना बढी छ रे सर। ल हेर्नुहोस् साथीहरू, दृश्य यस्तो छ। म यहाँ मोबाइल भिज्ला जस्तो भएर एकदम सर माथिको दृश्य। यहाँ माथि जानै सकिँदैन, हावाले यस्तो प्रेस हानिरहेछ। ल हेर्नुहोस् साथीहरू, यस्तो राम्रो राम्रो ठाउँ छ पहाडमा, के गर्नु, भौगोलिक यो विकटताको कारण यस्तो छ। हेर्नुहोस् त साथीहरू, अब के गर्नु, यस्तो ठाउँमा न पहुँच छैन, रोड छैन, नत्र त यो झरना यस्तो दामी छ कि सरर हामी चाहिँ अब खासमा पौडी खेलौँ भनेको के गर्नु, आफैलाई उडाएर लाला जस्तो हो। यो हावाहरूले यस्तो प्रेस हानिरहेछ। ल हेर्नु साथीहरू, ए ल पानीले भिजाइदिएर के मोबाइल नै। ल है गाइस, सबैजनाले माया गरिदिनु होला, सबैजना मेरो युट्युब च्यानलमा जोडिनु होला। पानीले गर्दाखेरि मोबाइलको स्क्रिन पनि राम्रो देखिरहेको छैन र हामी चाहिँ आज सर भान्जा यहाँ एकदम, ए भान्जा एक दुई खेप हान्नु पर्यो। ए हेर्नुहोस् यत्रो पानी चाहिँ यो धुँदामा पनि नसुक्ने यो झरना सदाबहार झरना हो। ल हेर्नुहोस् हामी चाहिँ अहिले हामी यसको माथि, ल हेर्नुहोस् यस्तो छ, यता चाहिँ ट्याक्क बनावट पनि दामी देखिएको छ होइन। यो छाँगा चाहिँ एकदम प्रसिद्ध हो। सर ल हेर्नुहोस् यहाँ माथिदेखि पहिले यहाँ चाहिँ एकजना चाहिँ धामी यहाँ पुजारी चाहिँ यो भिर चढेको अरे भन्ने चाहिँ शून्यमा आएको छ, तर हो कि होइन अब हामीले देखिएन। र भिजेर लुम्बै भइयो यो हावाले। र तपाईँहरूलाई हामीले यति दुःखका साथ यो भिडियो चाहिँ देखाउन गइरहेको छौँ कि ए भान्जा लडिन्छ, उँभो नजाऊ रे, ए बाहुबली झरना रे। यसले गर्दाखेरि पातहरू यस्तो हल्लिरहेछ। यो चाहिँ पुरानो बाटो हो, यो चाहिँ भोजपुरदेखि छिनामखु दिल्पा लगायत चाहिँ खोटाङ जाने यो पुरानो बाटो हो। अहिले चाहिँ रोडले गर्दाखेरि यहाँ मान्छे हिँड्न छोडेको छ। ए लडिन्छ भान्जा बिस्तारो। ओ गाजालुती आँखाभित्र बाँच्नु पाए हुन्थ्यो। गाइस हेर्नु बाहुबली, ल इन्द्रेणी पनि परिरहेछ अरे गाइस। ल हेर्नुहोस् है, चट्टौ पानीमा इन्द्रेणी देख्न सक्नुहुन्छ गाइस। ल हेर्नुहोस् त, टक्क इन्द्रेणी सर।
इन्द्रेणी ऊ त्यहाँ इन्द्रेणी परेको देखि इन्द्रेणी साँझ धारा धारा झरनाले हाम्रो गीत गाउला, सखवाले जोडी खोजे हामी दुई पाउला, मनको फुलमा रङ्किएको मोती जस्तो माया हो, हाम्रो प्रीति झल्किएको इन्द्रेणीको छाया हो। सर सर माया ओर ओर
माया सारा सारा
ओर ओर माया सर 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 सर।
सारा।
ल हेर त इन्द्रेणी देखिन, स्वाट्ट लागेको इन्द्रेणी
ए हो रहेछ, पहेँलो रातो है।
देखि। इन्द्रेणी साँझ सरे झैँ ढ्याक्क एउटा फोटो फोटो फोटो। लेकदेखि बगेर आउँछ जुका पनि हेर्नु साथीहरू, जुकाले पनि एट्याक हानेछ रे हो।
बेलुका पनि हालिदिनु।
ल साथीहरू, हामी चाहिँ अब यो झरनालाई चाहिँ अवलोकन गरेर निस्किने जाँदैछौँ। हेर्नुहोस् सर यस्तो दामी छ ल्यान्ड त ऊ माथिदेखि। हामी यसको माथि टपमा पनि गएर अहिले हेर्छौँ त्यहाँको दृश्यलाई। हामी मोबाइलमा कैद गर्नेछौँ। हामी भिजेर लुम्बै भइयो टक्क भन्छ हामी। ल
ड्रेस भयो म त यहाँदेखि देख्नु है ढुङ्गामा त भनेको कस्तो पानी
ल साथीहरू, हामी चाहिँ यो दृश्य हेरिसकेर यसको माथि टपमा पनि कस्तो छ भनेर हेर्नका लागि हामी गइरहेका छौँ। ट्याक्कसँगले यहाँ पनि कस्तो दामी, यहाँ टोकरी खोपिएको रहेछ है बाटोमा। यो चाहिँ पानी राख्ने
होइन, त्यहाँ हिँड्नु भने तपाईँतिर खतरा हिर्काउँदो रहेछ बालीले, खतरा दुखाउने रहेछ कि त्यहाँ।
हजुर हो। मौसम पनि दामी भएको छ। 4-5 दिन पानी परेर पहिरोहरू चाहिँ धेरै गयो पहाडमा, तर त्यस्तो पानीले क्षति चाहिँ गर्दैन, क्षति गर्दैन। त्यही भएर आज हामी यो झरनालाई चाहिँ अवलोकन गर्न आएका थियौँ। अब हामी चट्ट माथिदेखि यो दृश्यलाई फेरि हामी हाम्रो क्यामेरामा कैद गरेर तपाईँहरूमाझ पुर्याउने कोसिस गर्नेछौँ। यो चाहिँ पुरानो बाटो हो, अहिले त कोही नहिँडेर झाडी भइसक्यो। पारी रोड आएदेखि माथि माथि अहिले सबै मान्छेहरू रोडबाट हिँड्न थालेदेखि अहिले बिरानो भइसक्यो। यहाँ अहिले मान्छे वर्षमा एक दुईजना पनि हिँड्न छोडिसक्यो है। चौतारा आइसक्यौँ। यो एउटा बिसाउने चौतारा हो। त्यत्रो ठुलो ठुलो ढुङ्गा लगाएर चौतारा बनाइएको थियो पहिले। ल हेर्नुहोस् चौताराहरू, तर अहिले कोही नहिँडेर जङ्गल भइसक्यो। ल हेर्नुहोस् यत्रो ठुलो रुख छ यो, लहरै लहरा भएर। फेरि हिँड्दा हिँड्दै उकालो चढ्दा चढ्दै हामी अर्को चौतारामा आइपुगेका छौँ। यहाँ चाहिँ ठुलो खिर्राको रुख पनि छ। पहिले यत्रो थिएन, अहिले यत्रो भइसकेछ।
मलिलो घाम लागिरहेछ।
सर आज मौसम खुलेर ल हामी तेर्सिँदैछौँ। हामी यो झरनाको माथिको दृश्य कस्तो रहेछ भनेर हामी त्यो अवलोकनको लागि हामी तेर्सिँदैछौँ। साथीहरू तेर्सिसक्यो उकालोमा, गाह्रो गाह्रो भयो। सर्लक्क रुख सकेछ।
माथि पनि यस्तो झरना छ, माथिदेखि झरिरहेको छ सर। ऊ त्यहाँदेखि उँधो चाहिँ ठुलो झरना छ। हामी चाहिँ त्यता त यहीँ बसिराख है, सुनि भान्जा यता यहाँ तल ऊ त्यहाँ पुगौँ न त्यहाँ।
तल जाने ल। तलतिर त हेर्नु पो मन लाग्दैन त्यहाँतिर है। पहिला हेरेको
यस्तो डेन्जर ठाउँ छ यहाँ। हामी चाहिँ यहाँ तपाईँहरूलाई ल साथीहरू, यहाँ यो डाँडादेखि चाहिँ सरर उँधो पानी बगेको छ। त्यहाँदेखि उँधो हेर्न चाहिँ सकिँदैन, लगभग रिगाटो छुट्छ, हामी हेर्दैनौँ पनि होला। तर यहाँको बनावटहरू कस्तो रहेछ त यो माथिको भन्ने कुरामा चाहिँ हामी सर। ल हेर्नु साथीहरू, चारीको दृश्य कस्तो दामी देखिरहेछ। भान्जा यहाँदेखि झरेको भने यहाँदेखि त्यहाँ त हेर्नु कहाँ सकिन्छ, त्यहाँबाट चिप्लिङ चाङ खायो भने त गइन्छ त।
हजुर, यतिसम्म आधा डिस्टा मात्रै जान सकिन्छ।
नजाउँ हौ अहिले, त्यहाँदेखि गइन्छ त। ओहो भान्जा, ओहो गइन्छ नि त नि।
यस्तो गरेर खिच्ने, यसो गरेर फोटो
सर ल हेर्नुहोस् गाइस, यहाँदेखि उँधो यस्तो डेन्जर भिड छ यहाँदेखि त। ओ भान्जा त्यहाँदेखि उँधो नजाउँ है।
जाने हो भने यस्तो डेन्जर छ तलतिर देखिन्छ।
ल हेर्नुहोस् गाइस, सर
यस्तो गरेर खिच्ने क्या भरे हेर्न।
यो चाहिँ ओखल हो, यो चाहिँ यो चट्याङले हानेर चाहिँ दुलो पारेको भन्छ होइन। कस्तो दामी छ यहाँ हेर त
यो चाहिँ नि यति ढुङ्गा काटेर यो मसला कुट्नु लग्यो भने क्या दामी हुन्छ है।
हो, मसला चाहिँ हान्ने ओखल जस्तो है, क्या दामी छ।
काट्नु हो यस्तो यस्तो यति काटेर क्या।
ल हेर्नु त यहाँ ठ्याक्क यस्तो दामी खोपेको जस्तो है। अब हाम्रो दृश्य तर आज चाहिँ तिनछाङ्गे बाहुबली झरना चाहिँ अवलोकन गरिसकेका छौँ ठ्याक्कै। अब ठ्याक्कै त्यो ढुङ्गा यस्तो छ है, त्यसलाई चाहिँ भल्ले लानु नसकेर चुइसकेको
यो नि झर्दा त नि 10-12 टुक्रा हुन्छ होला तल झर्दा।
हो। झरनाको चिसो पानी मैया पर्यो, राम्रै त। भान्जा उता जाउँ एकछिन, यहाँ पर ऊ त्यहाँ पर। तर हामी कता लाग्नुभयो भाउजू? हामी त झन् चाँड खानु तपाईँहरूकोतिर लागेको, तपाईँ चाहिँ यता घाँस काट्नु।
हो नि। हजुर।
ऊ त बाटोतिर तपाईँले काट्नु भएको, ऊ यहाँ पर बाटोमा तपाईँले काट्नु भएको।
हजुर। होइन नि।
रामदाई घरै छन्?
होइन,
कता गयो बुढो?
बस्तीतिर होला।
बस्छु त्यही ल। यो चाहिँ हाम्रो गुप्तेश्वर 3 को सबैभन्दा पुछार घर है। यहाँ
हेर्ने एकछिन उता
तल चाहिँ पखुवा थियो अरे, यता कता मन्दिर हो,
यहाँ नि डेन्जर छ नि है।
मन्दिर यता कता थियो अरे।
ल यहाँ पनि झर्ना हेर्नु क्या सानो झर्ना, त्यो चाहिँ सानो हो, यो ठुलो छ है।
पहिले भन्छ हामी यहाँ माथि तरुल खन्नु आएको, तरुल खन्नु नसकेर यहाँ माथि तरुल खन्नु आएको कि तरुल खन्नु नसकेर
कहिले आउनु भएको थियो र?
पोहोर परार हो बिहारमा आएको
माघे सङ्क्रान्तिको बेला हो नि।
हो। आमामा पिखुवा खोला त हेर त, आमामा पिखुवा खोला हेर न, कस्तो बबाल देखिरहेछ है।
ओहो यहाँदेखि देखिने रहेछ नि। यहीँदेखि यत्रो देखिन्छ है, अरुण जस्तो।
अरुण जत्रो छ।
ल है त्यसलाई 100 एक्स्ट्रा उसको त क्लियर हो नि त, यस्तो मेन
आमामामामा, ऊ पर चाहिँ बागदावा गाउँ कस्तो दामी देखिरहेछ है, कुहिरोले ढकमक्क पारी।
भरे देखिन्छ त।
ऊ त आगो बल्दै गरेको छिनामको धुवाउँदै गरेको, त्यसपछि उता रिमचिम पन्छी हुँदै ऊ कुनामा अलिकति देखिएको त्यो पन्छी हो, त्यो चाहिँ मान्छेको बसोबासै कम छ है। योहरू धेरै हराउँदै गएको यो हात्तीबार हो। यसको चाहिँ पहिले दाम्लोहरू बाटिन्थ्यो, तर अहिले चाहिँ छैन हौ, गाउँमा मासियो नि भन्छ। यहाँ चाहिँ रहेछ है हात्तीबार, यस्तो दामी हुन्छ है, तर चिलाउँछ यसको दाम्लो, फेरि दह्रो न दह्रो हुन्छ नि।
छ रहेछ। चिरेर गर्थ्यो होला नि, कस्तो खालको गर्थ्यो।
सर ट्याक्कै यसलाई काटेर भिजाएर अनि त्यसको यो कुहेपछि चाहिँ अनि यसको दाम्लो निस्किन्छ। लसुन प्याज रामदाईले लगाइसकेछ। खेत पुछार यो पुरै खेत थियो पहिले, अहिले त मासिँदै हेर न, एक दुई गरा एक दुई गरा मात्रै लगाएको रहेछ। अब हामी ऊ त्यो कुनामा एक दिन जान्छौँ, यहाँ डेन्जर छ नि भन्छ द है, त्यहाँ गएर एक दिन त्यसको पनि भिडियो सुट हो।
ए हो, मलाई थाहा छ। दिउँसै लास्ट डर लाग्छ नि।
त्यहाँ त एक्लै जानु त त्यहाँ पौडी खेलेको नि त हामी, वा 4-5 जना भयो अनि एकजना फसेपछि झ्याम्की झ्याम गरेर पौडी हानिदिएको त्यहाँ।
त्यस्तोमा खेल्नु म त जानै डर लाग्छ,
त्यहाँको भिडियो पनि एउटा ल्याउनेछौँ।
लास्टै डेन्जर।
पारीको दृश्य यस्तो छ।
अलिक खोला घटे जानुपर्छ।
कुकुर बाँधेको छ नभए यसले एट्याक गर्छ। यो कुखुरा खोर ट्याक्क लौका फलिरहेको छ भान्जा। ल
खै रे खै रे
सुन्तला पनि फलिरहेको छ हौ दामी।
कुकुरको
केराको बोट, केरा पनि फल्ने फल्ने बेला भइरहेछ है रामदाईको। अब गरेला पनि फलाएछ है रामदाईले। ल चट्ट सुँगुर चाहिँ कत्रो छ हौ खोरमा। पानी त्यो परदेखि लिएको पानी ड्याक्क हानिदिउँ न त, तिर्खा लाग्यो भान्जा मलाई त। सुँगुर चाहिँ छैन।
होइन
ए सुँगुर त कटिङ हानिरहेछ इस्कुसको झाल। यो भर्याङ त पुरानो स्टाइलको रहेछ त हौ, ड्याक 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 चढ्ने गोठमा होइन, वस्तु चाहिँ चढाउनु। गुप्तेश्वर 3 को सबैभन्दा तल पुछारको घरलाई अवलोकन गरेर हिँड्यौँ। यो चाहिँ डेन्जर हो, यो काग भलायो माकुरी, यसले छुयो भने त डाबहरू उठेर हैरान बनाउँछ त भान्जा। अच्छा खोलाको दृश्य सर्ट सरर। अब झरना अवलोकन गरेर सबै दृश्य अवलोकन गरेर चाहिँ हामी अब घर फर्किने क्रममा छौँ। बाटो चिप्लो पानी परेर ल हेर्नुहोस्। ओहो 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 ओहो। ठुला ठुला तिरदानी बसायो दिलैमा, कालो लामो परेली केश छल बनी कलिला मायामा। ल साथीहरू, अब हामी फिर्किने क्रममा छौँ। बाटोमा ढ्याक्कै उकालो लाग्दैछौँ। यहाँ चाहिँ खतरा उत्तिस पलाएको छ। यो कहिले यो मूल बाटो पहिरो गएर 4-5 वर्ष अगाडि यहाँदेखि खोलै पुगेको थियो सोरिएर। अहिले चाहिँ जे होस् भर्खर भर्खर बिरुवाहरू पलाएर अडिरहेको छ। यहाँदेखि त खोलै पो त झम्मै। पछि यो हामीले वाल लगाएको नि भन्छ, यो बाटो बनाएको
बजेट
बजेट उ गरेर खतरा त्यहाँ चाहिँ गएन लाउनु नि। सानो सानो ढुङ्गा थियो त, यहाँ त ओह्रालो थियो ढुङ्गा हो।
यिनीहरू भयो होइन।
यत्रो यत्रो ढुङ्गाहरू छापेर त्यतिर भान्जा थियो कि थिएन हौ।
फुटाएर
हेर उत्तिस पलाउँदैछ,
जङ्गल धेरै थियो उता र यता हेऱ्यो।
बिरुवाहरू पलाइरहेको छ है।
त्योहरू कतिको हाल्नु लाग्यो भने यहाँनिर के को बिरुवा पनि रोपिराखेको मरेछ। यस्तोमा यहाँनिर रोपेको के को जे ठुलो हुन्छ रुखको।
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। यो ओडार छ साथीहरू। यहाँ चाहिँ पहिले मान्छेहरू यो बाटो हिँड्दाखेरि पुरानो बस्ने ठाउँ, झाँक्रीहरू बास बस्ने गर्थ्यो। त्यही भएर यहाँ दुई तिनजना सुत्नु मिल्ने खालको ओडार ढ्याक्क रहेको छ। यहाँ भारी बिछाएर यहाँ सुतेर मान्छे जान्थे। पारी उत्तिसहरू टन्नै थियो, लकडीले गर्दाखेरि सबै हाँडेर अहिले यस्तो छ साथीहरू, गाह्रो छ लकडीले गर्दाखेरि। अहिले गाउँमा भएको बिरुवाहरू धेरै मासिँदैछ। अब यहाँ हर्क साम्पाङ नभ जस्तो मेयर नै फेरि गाउँ सक्ने भए। उकाली जाँदा देखे एउटा सुन्दरी बरको रुख। ए केटा गलिस, पहिले यस्तो खतरा बाटो थियो हिँड्ने, सफा नसफा, अहिले मान्छे नहिँडेर यो झाडी मान्छे छिर्न पनि नसकिने भइसक्यो। राम कुरो त सानो रहेन थौका चाहिँ कुरै कुरो भएर पुगिने भएर घर। यहाँ अमला टन्नै छ हौ भनेर मुनि दाउरा काटेर थुपारेको तल नि
अहिले कहाँ पनि भन्नुहुँदैछ होइन? ए तल छ होइन, कहाँ हो रास्ता चाहिँ भन्नु?
टावरतिर नि जानुपर्छ। पहिरोले ल हेर्नुहोस् साथीहरू, यस्तो पहिरो गयो। यो अरुण थटको पुलले बिगारो रोड, जहीँ तहीँ छिराएर धान हुने उत्पादन हुने गाह्रो छ नेपालमा। अरुण थटको पुल ल हेर्नुहोस्, यस्तो दामी धान हुने ठाउँमा अरुण थटको पुलले गर्दाखेरि उठीबास छ। कस्तो दामी देखिँदो रहेछ।